म एउटा प्रेम कविताहरूको एउटा सिरिज लिएर आउँदैछु। यो कान्छी राधा भन्ने किताब हो। यो 2062 सालमा छापिएको किताब हो। यसमा 55वटा कविताहरू छन्, टुक्रा के भन्नु, छोटा छोटा कविताहरू छन् र प्रेम कविताहरू हुन्। यो किताब लेख्नुको पछि पनि एउटा सानो कथा छ। त्यो के भने, म त्यति बेला राधा उपन्यास लेख्ने क्रममा थिएँ। अनि त्यो उपन्यास लेख्दै जाँदाखेरि प्रेमका भावनाहरू आउन थाले। त्यो किताबमा पनि प्रेमका कुरा त छन्, तर कवितात्मक भएर प्रेमका भावनाहरू आउन थाले। अनि त्यसरी आउन थालेपछि चाहिँ मलाई के लाग्यो भने, अब यो त किन यस्तो राम्रो कुरा त किन छोड्नु, तर उपन्यासभित्र कविता के काम, कसरी राख्नु, कवितालाई उपन्यासभित्र कसरी राख्नु, त्यो राम्रो पनि हुँदैन। त्यो भएकोले मैले के गरेँ भने, एउटा बेग्लै कागजमा ती प्रेमका टुक्राहरू चाहिँ लेख्दै गएँ। यता किताब उपन्यास लेख्दै जान्थेँ, जब त्यो आउँथ्यो अर्को पन्नामा फेरि त्यो कविताहरू लेख्थेँ। त्यसरी लेख्दै लेख्दै जाँदाखेरि चाहिँ ती कविता चाहिँ 55वटा टुक्रा भएका थिए, 55वटा किताब भइसकेका थिए, कविता भएका थिए। ती के गर्ने के गर्ने, म त्यतिकै राखी छोडेको थिएँ मैले। अनि पछि अब के भयो भन्दाखेरि 61 साल राजा ज्ञानेन्द्रले चाहिँ इमर्जेन्सी लगाए। त्यसपछि सबै सञ्चार माध्यमहरू बन्द भए, पत्र पत्रिकाहरू बन्द भए, रेडियो एफएमहरूमा पनि सेनाहरू बसेर समाचारहरू सबै सेन्सर हुन थाल्यो। अनि एफएममा पनि गीतहरू, राष्ट्रगीतहरू, प्रेमका गीतहरू मात्रै बज्न थाले। पत्रिकाहरूमा पनि समाचारहरू एकदमै सरकारी समाचार, राजसले दिएका समाचार मात्रै पत्रिकामा छाप्न थाले। व्यङ्ग्य स्तम्भहरू पनि केही पनि छापिन नपाउने भयो। अनि त्यस्तो बेलामा चाहिँ पूर्वाञ्चल दैनिकमा म एक दिन पुगेको बेलामा त्यहाँका पत्रकार साथीहरूले चाहिँ, दाइ अब के गर्नु? म त्यति बेला स्तम्भ पनि लेख्थेँ, पूर्वाञ्चल दैनिकमा नियमित हप्ताको एउटा स्तम्भ पनि लेख्थेँ। अब स्तम्भ पनि रोकियो। दाइ अब स्तम्भ त नलेखिने भयो, अब के गर्नु, तपाईँ के दिनुहोस्, अब यो साहित्यिक कुरा दिनुहोस्, कथा अथवा कविताहरू के दिनुहोस्, केही त छाप्नै पर्यो, पत्रिका बन्द गर्ने कुरा आएन भनेर साथीहरूले भनेपछि मैले झलस्स सम्झेँ, यस्तो बेला के लेख्नु, जे लेखे पनि लेखक पनि अब टार्गेटमा परिहाल्छ, झुकेर अलिकति कडा कुरा लेखेला फेरि भोलि अप्ठ्यारो पर्ला। एक त आफू कर्मचारी पनि त्यति बेला ब्याङ्कको जागिरको प्रश्न पनि थियो। अनि यसो सोचेँ, प्रेमका कुरालाई त कुनै कानुनले छेक्दैन, कुनै राजनीतिले, कुनै अनुशासनले अथवा कुनै सैनिक शासनले पनि प्रेमलाई त रोक्दैन। अनि मैले भने, भाइ मसँग केही प्रेमका कविताहरू छन्, राधा किताब लेख्दा लेख्दै यस्तो यस्तो भएर लेखेका, तपाईँहरू छाप्नुहुन्छ भने ल ठिक छ, दिनको एउटा म दिन्छु, तपाईँहरूलाई झन्डै 2 महिना पुग्छ, छाप्नुहुन्छ भनेको छाप्छौँ नि, किन छोड्थ्यौँ, झन् मजा हुन्छ हामीलाई, हामी नियमित दिनको एउटा छाप्छौँ भने। त्यसपछि ल त भनेर मैले एक हप्तालाई पुग्ने गरी 7वटा जति लेखेर पहिला उनीहरूलाई दिएँ। ल यो एक हप्ता छाप्नु, त्यसपछि यसको प्रतिक्रिया हेरौँ, अनि मन परायो भने अरू छापौँला भने हुन्छ भने। मैले के भने भने, तर तिमीहरूले यो चाहिँ के गर्नु पर्यो भने पत्रिकाको अन्तिम पेजको अन्तिम पानाको दायाँपट्टि एउटा सानो स्तम्भ जस्तो बनाएर छापिदिनु, नियमित रूपमा पाठकले एकै ठाउँमा त्यो पढ्न पाओस् भनेपछि हुन्छ भने। र अर्को दिन पत्रिका छापियो, त्यसमा चाहिँ मैले ती कविताको लागि कुनै शीर्षक थिएन, 1 2 प्रेम कविता 1 प्रेम कविता 2 भन्दै लेखेको थिएँ। अनि भाइहरूले चाहिँ के गरिदिनु भएको छ भने एउटा ब्लग बनाउनु भएको छ, माथितिर कान्छी राधा भनेर बनाउनु भएको छ। अनि कान्छी राधा 1 2 3 गर्दै कविता छापिन थाले। 1-2 दिनसम्म त आयो गयो, त्यसपछि मान्छेलाई बानी हुँदै गएछ। अनि यसो पढ्यो अनि त्यो आउँछ गर्दा राशिफल हेरे जस्तै हरेक दिन पहिलोपल्ट मान्छेले चाहिँ यो कान्छी राधा हेर्न थालेछ। त्यसरी चाहिँ कान्छी राधा हेर्दै गर्दाखेरि चाहिँ मान्छेलाई बानी भएछ र त्यो पत्रिकाको माग बढेछ। अनि साथीहरूले पनि ल दाइ यो कविता त चल्ने रहेछ, हामीलाई पुरै दिनुहोस् भए जति सबै भनेपछि मैले सबै उनीहरूलाई दिएँ र ती निरन्तर छापिए। सबै त्यो पूर्वाञ्चल दैनिकमा नियमित छापिएका कविताहरूलाई पछि मैले सँगालेर एउटा किताब बनाएँ र त्यो किताबको नाम पनि त्यो पूर्वाञ्चल दैनिकका साथीले राख्दैकै नाममा कान्छी राधा भनेर राखेर यो यसरी 62 सालमा यो किताब छापिएको थियो। अब अहिले पनि हामी एउटा एक प्रकारको अब इमर्जेन्सीमै छौँ। यो चाहिँ कोरोना इमर्जेन्सी हो। पहिला राजा ज्ञानेन्द्रको इमर्जेन्सी थियो, अहिले चाहिँ कोरोना भाइरसको इमर्जेन्सीमा हामी घरभित्र छौँ, लकडाउनमा छौँ, बाहिर निक्लिन पाइँदैन, केही गर्न पाइँदैन। अनि त्यो भएको हुनाले अहिले पनि मैले के सोचेँ भने अब म फेरि एक दिनको एउटा यो प्रेम कविता यो युट्युबमा चाहिँ पढ्नु पऱ्यो, युट्युबमा लाइभ गर्नु पऱ्यो। आजदेखि मैले चाहिँ दिनको एउटा प्रेम कविता युट्युब लाइभ गर्ने गरी सुरु गरेँ र अहिले म एक टुक्रा पढ्छु र यसै गरी प्रत्येक दिन एक एक टुक्रा पढ्दै जान्छु। अब म कविता सुरु गर्छु। यो कविताको पहिलो पृष्ठमा के छ भने प्रवेश भनेर एउटा ठुलो ब्लकमा छ, यस्तो यस्तो खालको छ यो प्रवेश, उल्टा देखिन्छ तर यो प्रवेश हो। अनि राधा शीर्षक छ यसमा, राधाले भनेको हो यो, राधाले भनेको हो यो। यो कविता छ जम्मा 8 लाइनको, म यो पढेँ। युगौँ युग बज्दै आएँ तिम्रै बाँसुरी, युगौँ युग बज्दै आएँ तिम्रै बाँसुरी, तिम्रै ओठमा ओठ भएँ तिम्रै बाँसुरी, तनभरि सदा नाचे तिम्रा औँलाहरू, बजिरहेँ बजिरहेँ तिम्रै बाँसुरी। युगौँ युग बज्दै आएँ तिम्रै बाँसुरी, तिम्रै ओठमा ओठ भएँ तिम्रै बाँसुरी, तनभरि सदा नाचे तिम्रा औँलाहरू, बजिरहेँ बजिरहेँ तिम्रै बाँसुरी। अङ्ग अङ्ग स्पर्शिएँ तिम्रै औँलाले, फुकिरह्यो बजिरहेँ तिम्रै बाँसुरी, मेरो धुन कहाँ दियौ बज्न तिमीले, जति चाहे तर बजेँ तिम्रै बाँसुरी, युगौँ युग बज्दै आएँ तिम्रै बाँसुरी, तिम्रै ओठमा ओठ भएँ तिम्रै बाँसुरी।
आएकी थियौ तिमी भिडलाई चिर्दै मेरो छेउमा, मेरो छेउमै थियौ तिमी पनि, म व्यस्त तिमी थिएनौ त्यहाँ। तिम्रा आँखाहरूलाई म बुझ्दछु, तिम्रा आँखाहरूलाई म बुझ्दछु, तिम्रो मनलाई म बुझ्दछु। मैले तिमीलाई युगौँदेखि चिनेको छु राधा। तिम्रा झुकेका आँखा, आँसु भरिएका र नझरेका आँखा, अरूतिरै हेरे झैँ तर मतिरै केन्द्रित ती आँखा म चिन्दछु। म आँखै मात्र त चिन्छु नि सधैँ। तिमी भनेको आँखै त हौ, तिमी भएरै म संसार हेर्न सक्छु तिम्रै आँखाबाट।
कति बाधाहरू बाटामा आफूभित्रै उभिएका, कति अप्ठ्याराहरू आफूभित्रै कुदिएका छन्, मभन्दा पनि कति कठोर कठोर छन् परम्पराका यी पर्खालहरू नाग्ने कठिन, जति नागौँ भने पनि ठोकिन्छन् घुँडाहरू पर्खालतिर। घेरिएर सुशीलाहरूको भिडमा कति अल्झिरहनुपर्छ बाटैभरि हेरिरहेर कतै टाढाबाटै मलाई टोलाएकी तिमीलाई देखि देखि पनि म फुत्किन सक्दिनँ उनीहरूको आँखाबाट, उनीहरूका आलिङ्गन र स्पर्शहरूबाट। राधा, तिमीसम्म पुग्न हिँडेको म बिचैमा खस्दै पोखिँदै छरिँदै थोरै थोरै बग्दै आइरहेछु सुक्ते बालुवाका धुलाका कण कणमा। राधा, तिमीसम्म पुग्न हिँडेको म बिचैमा खस्दै पोखिँदै छरिँदै थोरै थोरै बग्दै आइरहेछु सुक्ते बालुवाका धुलाका कण कण। दुवैले सुन्ने एउटै गीत, टाढा कतै बजिरहेको गीत सुन्न एकोहोरिए झैँ, तर हेरिरहेँ मैले तिम्रो अनुहार, सुने झैँ गरी गरी तिमीले पनि हेरिरह्यौ मेरा आँखा। राधा, तिमीले कहिल्यै भनेनौ वास्तवमा तिमी सुनिरहेथ्यौ त्यो गीत कि मेरो मनको सङ्गीत? मलाई हेरिरहेकी थियौ मेरो आँखामा कि आफ्नै आकृतिमा? के हेरिरहेथ्यौ राधा त्यो दिन तिमी? मैले त गीत सुने जस्तो मात्र गरेथेँ, मैले त गीत सुने जस्तो मात्र गरेथेँ, वास्तवमा मलाई थाहा छैन त्यो गीतको गेडी। मैले त तिम्रो आँखामा अथाह आकाश देखेथेँ, गहिरो सागर जस्तो मायाको हरियो दह देखेथेँ। मेरै निम्ति बनेका रहेछन् ती आँखा सोचिरहेँ। म तिम्रा अनुहारका एउटा एउटा रोम रोममा आफू देख्थेँ। थाहा छैन राधा, वास्तवमा तिमीले मेरो आँखामा के।
तिमी एक्लै टोलाइरहेकी थियौ कुनै पोखरीको पानीमा खुट्टा डुबाएर, हल्लिरहेका रुखका पातहरू
हावाको सरसर झोकाहरू, चरीका तान र रङ्गका गानाहरू तिमीलाई केहीले छोएको थिएन। तिमी एक्लै टोलाइरहेकी थियौ कुनै पोखरीको पानीमा खुट्टा डुबाएर। हल्लिरहेका रुखका पातहरू, हावाको सरसर झोकाहरू, चरीका तान र रङ्गका गानहरू तिमीलाई केहीले छोएको थिएन। बसेर एउटा रुखको हाँगोमा बजाइदिए धुन बाँसुरीको, चारैतिर घुमाएर चञ्चल आँखा खोज्यौ तिमीले अधीरतापूर्वक। देखेर तिम्रो त्यो रूप झन्झन फुकिरहेँ मैले बाँसुरी। आज म केही कविताहरू पढ्छु। आज मैले पढ्ने तीनटा कविताहरू छन् र तीनटा केही लामा कविताहरू। यी विभिन्न कालमा लेखिएका फरक फरक डायरीका सङ्ग्रहमा रहेका कविताहरूमध्ये एउटा पढ्छु, यो वेद भन्ने। यो चाहिँ 2050 सालमा प्रकाशित उन्मुक्तिका आवाजहरू भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित कविता हो। वेद। ऊ जन्मदा मभन्दा अघि अनन्त समय शून्यमय भइसकेको थियो। ऊ जन्मदा ऊभन्दा अघि अनन्त समय शून्यमय भइसकेको थियो। थिएनन् इतिहास भन्नेहरू र सुन्ने कानहरू। ऊ एक एक शब्दहरू टाढ लागेर एउटा प्रतीक खण्ड उभियो र उसले निर्णय गर्यो, अब यहाँदेखि अघि म जानेछु निरन्तर। जाँदा जाँदै बाटामा ऊ विभाजित भयो। द्वैपायनका कालजयी हातहरूले उसलाई टुक्रा टुक्रा गर्यो। ऊ अनन्त युगानुभूतिहरूबाट निर्मित समग्रता कुड्का कुड्काहरूमा बाँडियो। जाँदा जाँदै बाटामा ऊ पुराण, उपपुराण र उपनिषद भयो। ऊ बिस्तारै मान्छे भयो, मान्छे जस्तै सर्दै र सर्दै गयो। लोभहरूमा, मोहहरूमा, त्रासहरूमा र आश्वासनहरूमा ऊ ठुला ठुला मन्दिरहरू र पण्डाहरूको गीत भयो। बग्दा बग्दै एकाएक मरुभूमिमा पसेको नदी झैँ ऊ पाइलै पछि सुक्दै गयो। एउटै पुस्ताले सबै आकाङ्क्षाका पहाडहरू नाघ्न सक्दैनन्। एउटै गीतले सबै शताब्दीको स्वर दिन सक्दैन। जति यो एउटा सानो पृथ्वीमा मानिस पुग्न सक्दैन। अनन्त वेगहरू बगे पहिला पनि यहाँ, अनन्त कलाहरू सजिए पहिला पनि यहाँ, मुटु चिरेर गाइए गीतहरू पहिला पनि यहाँ, तर युवा जोडीहरूको छातीको गीत कहिल्यै निथ्रिएन निस्केर, व्यथितहरूका आर्त स्वरहरू कहिल्यै करुणामय हुन सकेनन् चिच्याएर। ओ महान आस्था, ओ सुमेरु विश्वास, कहिले पुगिन्छ तिम्रो उच्चताको धुरीमा? किन प्रत्येक दिन कहीँ पुगे झैँ लागिरहन्छ र फेरि अर्को दिन आफूलाई त्यहीँको त्यहीँ पाइन्छ? किन एकपल्ट मजाले बगिसकेपछि पनि आँसु फेरि फेरि आँखामा जमिरहन्छ? यत्रा स्वरहरू फेरिए, यत्रा स्वरहरू फेरिए, अनन्त टुक्रामा पृथ्वीको कित्ता काट गरियो। भाग लाग्दा लाग्दा पृथ्वी अनन्त स्वामीहरूको भोग्या भइन्, तर प्रत्येक नयाँ अनुहार फेरि पनि धरतीतिरै निहुरिएको छ, माटोतिरै मुटु ओछ्याएर बसेको छ। हेर्दा हेर्दै एउटा चिरञ्जीवी वरदान अश्वत्थामा अभिशापमा अनुवाद भयो। आफ्नो अमरत्व चाहने द्रोण इच्छा छोराको कहिल्यै मुक्त हुन नसक्ने अभिशप्त जीवन भयो। कसरी आस्थाहरू पनि अनास्थाका विकराल विपना हुन्छन्? कसरी समयको धीमा गतिमा जीवनका सहस्रौँ अनुभूतिहरू तैरिँदै जान्छन्? ओ सिसिफस, ओ सिसिफस, तिमी मात्र कहाँ कहिल्यै पार हुन नसक्ने हिमाल चढ्न विवश छौ? हेर, हामी कहाँ एउटा अश्वत्थामा सारा कुहेको दङदङ तिगनाएको शरीर लिएर कहिल्यै स्वस्थ नहुने जीवनसहित चिरञ्जीवी हुन विवश छ। तथापि ऊ पनि एक दिन पुग्न चाहन्छ चिरञ्जीवीदेखि पर मुक्तितिर, र त्यो दिन तिमी पनि थाहै नभई पहाड नाग्नेछौ फुत्त। त्यो दिन भनेको वेदबाट मुक्त भएको समय हो, तर वेदलाई पनि थाहा छैन ऊदेखि पर के छ। अब अर्को एउटा कविता, गङ्गा कालो उभिन्छु, यसको शीर्षक छ। खस्दै छहराहरूबाट, पहराहरूबाट, ठोकिँदै ढुङ्गाहरूमा, रुखका जरा जरामा, भिरालैतिर निरन्तर बगिरहेँ भविष्यतिर। गर्जिएको बादलमा पानी थिएन, सुक्नु नहुने मैले कहिल्यै। शिवको जटामा बेरिएर युगौँ भविष्य खोज्दै हराएकी थिएँ आफै। पुग्नुको एउटा महान अधीरता, लक्ष्यका लक्ष्यको सागर देख्थेँ टाढा टाढा। आवाजहरू सबै मेरै आवाजमा मिसिए, आवाजहरू सबै मेरै आवाजमा मिसिए। गति मेरै गतिमा विलय भयो। भगीरथको पछि पछि बग्दै पाताल छुन मैले कति अभिशप्त सगर पुत्रहरूको मुक्ति बन्नु थियो। सुकुमारी थिएँ, पवित्रताको महान तेज थिएँ म, रोक्नै नसक्ने अथाह वेग थिएँ म। कत्रा कत्रा पहाड उभिएथे मार्गमा, ठोकिन आउँथे धारिला चट्टानहरू, बगाउँदै पापहरू, अपराधहरू, श्रापहरू, बगाउँदै आपतहरू, अप्ठ्याराहरू, अनिकालहरू, काट्दै भिर पाखाहरू, लडाउँदै पहिरो, अनकन्टारमा बाटो बनाउँदै यात्रा बढेथेँ। खोज खोज चेप चेपबाट एक्लै, नितान्त एक्लै, गाउँदै गीतहरू धरतीका गतिका संवेग र आस्था उठेका। म ठोकिएका एक एक चट्टानहरूमा गति र अन्तरालको साली गुमिन्थ्यो। पहराका हरेक फेद फेदमा तिनको जग काम्थ्यो। कालान्तरदेखि अटल उभिएको एउटा अटेरी अत्याचार मेरो मार्गमा जब आउँथ्यो, ढल्दै त्यसले बगेर मैसँग बालुवाका कण कण किनारामा विश्राम लिन्थ्यो। हरेक गतिहीनता, अवरोधक र अटेरी अडानहरू जीवनका गतिमा सामेल हुन्थे। एक एक गर्दै ती युगको सङ्गीतको तार बस्थे, एक एक गर्दै ती युगको सङ्गीतको तार बस्थे। कहाँ कहाँसम्म फैलिएका तिनका जरा र हाँगाहरू कहिले कहिले चुडेर ती खसिसक्थे। लाग्थ्यो कसैले रोक्न सक्दैन मेरो बेगलाई, लाग्थ्यो कसैले रोक्न सक्दैन मेरो बेगलाई। म जब आइसकेँ, अब आइसकेँ, मलाई छेक्नेहरू ममै डुब्नेछन्, बग्नेछन्। मलाई नाग्नेहरू मेरै छातीमा खस्नेछन्, डुब्नेछन्। मेरो आस्था यस गहिराइमा मलाई नै तिनले खोज्नेछन्, मेरो अथाह यस गहिराइमा मलाई नै तिनले खोज्नेछन्। भगीरथको त्यत्रो प्रयत्नले ल्याइएकी म फर्केर स्वर्गतिर फेरि किन जाउँ, आकाश मार्गतिर किन जाउँ? मैले यस बन्जर धरतीमा सिँचेर आफ्नै जलराशिले प्रकृतिको कला भर्नु थियो। लागेथ्यो अब एउटा अचम्मको गति पैदा हुन्छ यहाँ, लागेथ्यो अब एउटा अचम्मको गति पैदा हुन्छ यहाँ। यहाँका प्रत्येक कण कणमा तरङ्ग फैलिनेछ। कहिल्यै नउठेका कुम्भकर्णहरू उठ्नेछन्, कहिल्यै नबजेका घण्टाहरू बज्नेछन्। अब त म आइ नै सकेको छु, हिमालले पनि आफ्नो शिर झुकाउनेछ। गति, समय र दूरीविहीन थिएँ म, गति, समय र दूरीविहीन थिएँ म। म मात्र थिएँ जमेको एकै ठाउँ कहिलेदेखि। चुपचाप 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 थिएँ। थाहै थिएन यसरी बग्न पनि सकिन्छ, आफ्नै गतिको यत्रो उत्तेजना हुन्छ, आफै बगेको सङ्गीतमा आफै सम्मोहित होइन्छ, आफूले आफैलाई नियन्त्रण गर्नै नसक्ने गरी यस्तो संवेगको अनुभूति नै कहाँ। चञ्चल बालक जस्तो जे देख्यो त्यही राम्रो, जे छोयो त्यही राम्रो, हरेक वस्तु एक्लै आफैलाई झैँ बगाउँदै ल्याएँ, सोर्दै ल्याएँ। थाहा थिएन सबै चिज सधैँ आफैसँग राख्न नसकिँदो रहेछ। जतै नै टाढा लान्छु भन्दा पनि त्यो साथै जान नसक्दो रहेछ। किनारामा पल्टेका ढुङ्गाहरू, बालुवाका कणहरू, भाँचेका बोक्रा, उकिएका आधा पुरेका रुखहरू, तिनका जराहरू, हाडखोड र गोला गोला ढुङ्गाहरू। मलाई आफ्नै किनारामा उभिएर आज रुन मन लागेको छ। मलाई आफ्नै किनारामा टुसुक्क बसेर आफैले आफ्नो अनुहार पानीमा हेर्न मन लागेको छ। यो एक युगमा मैले आफैलाई बिर्सिएर भ्रम, उत्तेजना, अधीरता र असंयमताको शिवजटामा पो बेरिएकी रहेछु। मैले कति बगेँ र कहाँ पुगिसकेँ ठानिरहेका बेला म त आफ्नै बेगमा आफै अल्झिएर पो ढलेकी रहेछु। मलाई थाहा थिएन अघि बढिरहँदा पनि गति पछि सरिरहेको हुँदो रहेछ, माथि चढिरहँदा पनि यात्रा तल झरिरहेको हुँदो रहेछ। आज मैदानमा आइपुग्दा आफ्नो गति आफै धीमा हुँदा कुद्छु भन्छु आफै बालुवामा लटपटेर खुट्टाहरू पाइला अल्झन्छन्, धसिएर हिलोमा त्यहीँ गाडिन्छन्। उभिएँ कि के हो लाग्छ र सोच्दछु, बगिरहेकै लाग्छ मनमा नै, तर गतिले यति लिएको छैन अहिले, बग्न मन छैन अहिले, उभिनै नसक्ने गरी थाकेकी छु यात्राले, बोक्नै नसक्ने, कामै नलाग्ने भारी बोकेकी छु अहिले। कालान्तरमा तिमी मैदानमा पुग्दा निलो देखिनेछौ गङ्गा, तिमीलाई धरतीमा नीलगङ्गाको नामले पुज्नेछन् सबैले भनी भनेथे उनीहरूले। तर आज देख्दैछु आफैलाई झन्झन कालो हुँदै गइरहेछु, मैलो हुँदै गइरहेछु। मेरो पवित्रताले बगाएर सारा श्रापहरू, मेरो स्वच्छताले पखालेर सारा फोहोरहरू, शुद्ध बन्ने आकाङ्क्षा उभिएका हे भगीरथ, तर म आफै आज यति अपवित्र किन, यति कलुषित किन? पहाडका चुचुरादेखि नै आज रगतका फाल्सा फाल्साहरू मिसिँदै आइरहेछन् ममा। म निलो हुन हिँडेथेँ स्वर्गबाट, तर आज रगतले रातो छु। गनाएका लासहरू, कटकटिएका रगतका दागहरू, विकृति र विडम्बनाका सङ्गीतहरू सब मिसिएर आइरहेछन् ममा। घिनलाग्दो, दिगमिग लाग्दो, आफै सुकौँ सुकौँ लाग्दो। यस वर्तमान क्षणमा म बग्दा बग्दै टक्क उभिएको छु, चित्र बनेकी छु। आफैमाथि घोप्टिएको आकाश निन्याउरो अनुहार ममा टाँसी निस्ताएको छ। घाट घाटमा म थुनिएकी छु। पापहरू बगाउने शर्तमा आएथेँ यहाँ, तर पापले थिचेर म भासिएकी छु। गतिहीन अविरल लम्पसार म, तैरिरहेका एक एक दुर्गन्धित लासले दङदङ्ती गनाएकी म, तथापि आस्थाको लोटामा आफै पानी पनि जल भरिँदैछु, स्नान गरिँदैछु। हिमालदेखि बगिरहेको रगत बाटोभरि कुहिँदै गनाउँदै रङ परिवर्तन भएर अब कालो भएको छ। जताततै सडेको, गलेको, जलेको अँगार, खरानी र रगतले म कालो भएकी छु। नबगेर एक कालो दह जमेकी छु, गङ्गा कालो उभिएकी छु। यो कविताको शीर्षक छ सन् 1996। यो सन् 1996 को अन्त्यमा लेखिएको कविता हो र सन् 1996 को मङ्सिरको अङ्क, गरिमाको मङ्सिरको अङ्कमा यो कविता प्रकाशित भएको थियो। म कविता वाचन गरौँ। सन् 1996 को कविता। यो कवितालाई स्वर्गीय दान खालिङले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ र अमेरिकाको एउटा म्यागजिनमा यो छापिएको पनि छ। तिमीबाट बिदा हुनुभन्दा 4 वर्ष अघि नै हे शताब्दी, मेरो यो कविता उपहार तिमीलाई। तिमी बिदा हुनुभन्दा 4 वर्ष अघि नै हे शताब्दी, मेरो यो कविता उपहार तिमीलाई। सँगै बितायौँ हामीले 100 वर्ष कष्टका वर्षहरू, सन्तोष सुख र आनन्दका हर्षहरू, आपत र अप्ठ्याराहरूका बीच पनि हामी सँगै थियौँ। रोयौँ नै कतिपल्ट भित्रभित्र गाँठो परेर, समय त बिति जाँदो रहेछ नि थाहै नपाई। हरे हामीले कसरी बितायौँ यो 100 वर्ष सँगसँगै। सुरु नै हाम्रा लागि कठोर थियो। युद्धले घोरिएको पहिलो 20 वर्ष हामी आफ्नै अङ्गहरू काटेर फाल्दै थियौँ। जित्नुको नाममा हार्दै हार्दै र मर्दै हामी पृथ्वीभरि घावै घाउ भएर छरियौँ। हामीले प्रारम्भ गरेको 20औं शताब्दीको यात्रा रगतका पोखरीमाथि तैरिएको थियो। घर घरमा उठेका क्रान्तिका ज्वालाहरू भन्थे, तर मान्छेले मान्छेलाई नै बोकर्दै थिए। फेरि कहाँ कहाँबाट निचोरिएर आएको पिलोको आँखो झैँ हामी बीचबाट एउटा हिटलरले शिर उठायो। उसले फेरि घोषणा गरिदियो युद्धकै। थाहै भएन एउटा आइन्स्टाइन पड्किँदा सहर सहरै ध्वस्त हुन सक्छ, एउटै आइन्स्टाइनका दारीले त्यति धेरै रगत पिउन सक्छ। कति मर्यौँ मर्यौँ इजरायली र प्यालेस्टिनी भएर, भियतनामी र अमेरिकी भएर, चिनिया र जापानी भएर, अङ्ग्रेज र भारतीय भएर, शत्रुहरूकै नाम सधैँ जप्दै जप्दै प्राण बचाउने होडबाजीमा आयौँ त हो कि यहाँसम्म सँगसँगै। हामीले चन्द्रमा पुगेर त्यहाँको माटो ल्यायौँ। हामीले चन्द्रमा पुगेर त्यहाँको माटो ल्यायौँ। मङ्गल ग्रहका माटाका कण कण हेऱ्यौँ, आकाशमा उड्यौँ, धरतीमा गुड्यौँ, सभ्यताका नयाँ आवरणहरू बुन्यौँ, भूगोलका कति रेखाहरू केरमेट भई नयाँ नयाँ राज्यका धारणाहरू जोड्यौँ। तर अमेजन र कङ्गो बेसीका मानिसहरूलाई हामीले लुगा दिन सकेनौँ। आफ्नै छिमेकीमा रोइरहेका बालकहरूलाई हामीले रोटी दिन सकेनौँ। यता फेरि पनि हामी स्वर्ण मन्दिरमा पसिरहेका छौँ, राम जन्मभूमि र बाबरी मस्जिदमा उभिएका छौँ।
पशुपतिका ढोकामा हिन्दू र म्लेच्छ नाचिरहेछौँ। रुवान्डा र बुरुन्डीमा हुतु र तुत्सी भएर एकअर्कालाई जरैदेखि मासिरहेछौँ। हामी फेरि पनि जात, थर र गोत्रमा सङ्गठित भयौँ। उसले बाँच्नै नपाउने र मैले नबाँची नहुने सोचिरह्यौँ। यही सोचाइका डिलमा उभिएर तिमीबाट बिदा हुनुभन्दा 4 वर्ष अघि नै यस शताब्दी मेरो कविता उपहार तिमीलाई। यी सारा दङदङ्ती गनाएका घिनलाग्दा इतिहासका पानाहरू पनि तिमीलाई, यस शताब्दीले दिन सकेका ठुला ठुला वैज्ञानिक उपलब्धिका जसहरू पनि तिमीलाई, रविन्द्र बाबुका गीत र भजन पनि तिमीले नै गाउनु, पिकासोका चित्र पनि तिम्रै सङ्ग्रहालयलाई, भत्केको बर्लिनको पर्खालका इँटहरू पनि राख, टुक्रिएको रुसको छेदविच्छेद कहानी पनि राख, साना साना कुवेतहरूले भोगेका ठुला ठुला इराकहरूका मिचाई पनि तिमीलाई, निरङ्कुश र अधिनायकवादीहरूका अत्याचार र थिचाइ पनि तिमीलाई। तिमी पुरातात्विक वर्षका रूपमा बस्नु, तिमी इतिहासको टटकारो अक्षर भएर बस्नु, तिमी यी अनेकौँ घाउहरू बोकेर द्वापरदेखि हिँडिरहेका अश्वत्थामाका सङ्गी हुनु, सँगै हाँस्नु, सँगै रुनु। 2500 वर्ष अघिदेखि अत्यन्त कष्टका साथ बोकी ल्याएको लेउ लागिसकेको हिनयान र महायानको काँधको भारी यो बुद्धको शालिग पनि तिमीलाई, फाटिसकेका थोत्रा यीशु ख्रिस्टका क्याथोलिक र प्रोटेस्टेन्ट जुत्ताहरू पनि तिम्रै सङ्ग्रहालयलाई, अल्लाहका दुवै झगडिया भाइ सिया र सुन्नीलाई पनि तिमी नै नोकर राख, थोत्रिसकेका मार्क्स र लेनिनका साम्यवादी सपनाहरू पनि तिमी नै टाल, प्रजातन्त्र र मानवाधिकारका रिता ढोलहरू पनि तिमी नै बजाऊ। 21औँ शताब्दीको ढोकामा उभिएर तिमीसँग बिदा हुनुभन्दा 4 वर्ष अघि हे शताब्दी मेरो यो कविता उपहार तिमीलाई। तिम्रै पालामा गाडिएका र तिमीले निकाल्न नभ्याएका सामूहिक हत्याका चिहानहरू म भोलि खोतल्नेछु। आज तिमीले जमिनमुनि लुकाइराखेका विस्फोटकहरू भोलि म निष्क्रिय पार्नेछु। तिमीले रचेका षड्यन्त्र, धोका र तिलस्मीहरू म त्यहाँ पुगेर भण्डाफोर गरौँला। तिमीले भोगेका कष्टहरूको म भोलि अभिनन्दन गरौँला। आजको यो मधुरो मोमबत्ती बलिरहेको धिपधिपे रातमा म हातमा यो कलम खेलाइरहेछु। लेख्न मन लाग्दैन जति नै मरेर पनि नसकिएका तामिलको रगतले येशूको कथा, जति नै सम्झौतामा हस्ताक्षर गरेर पनि पड्किन नरोकिएको बारुदको धुवाँ, यासिर अराफातको फेटाले रोक्न नसकेको प्यालेस्टिनीहरूको विद्रोह। ओ 20औं शताब्दीको त्यो प्रथम बिहान, तिमीमा बहेको त्यो प्रथम हावाको झोका कस्तो थियो र म प्रतीक्षा गर्न डराइरहेछु तिम्रो शताब्दीको त्यो अन्तिम रातको हावा कस्तो होला? के अब 4 वर्षपछि मैले टेक्ने नयाँ शताब्दीको बिहान त्यो रात विश्वका कुनै ओछ्यानमा, गल्लीमा वा होटलमा बलात्कारमा परेर कुनै युवतीको मृत्यु नभएको समाचार होला कि बम वा गोली नपड्किएको रात पछि त्यो आएको हुनेछ? आजै सिन्थेटिक भइसकेका मान्छेहरूले त्यो बिहान कुनै बेवारिसे बालकको मृगौला चोरेर नबेचेको वा ठुलो राष्ट्रले सानो राष्ट्रको सीमामा खुट्टा नचढाएको समाचार हुनु सम्भव छ? हे युग, हे शताब्दी, हे आवेश, के त्यो दिन भोलि सम्भव छ? मैले 100 वर्ष भोगेर बानी परिसकेको, मैले 100 वर्ष भोगेर बानी परिसकेको यो काली लाग्दो युगलाई यहीँ छोडेर एउटा अज्ञात र अँध्यारो शताब्दीतिर पस्नु अघि हे मित्र, हे शताब्दी, हे युग, मेरो यो कविता उपहार तिमीलाई, मेरो यो कविता उपहार तिमीलाई। हरेक चिजले छिनछिनमा मलाई आकर्षित गरिरहन्छ, अल्झाइरहन्छन् बाटामा एक एक त्यान्द्राहरूले, लोभ मोहहरूले, पाप अपराधहरूले। राधा, मलाई तिमीसम्म पुग्न अनेकौँ बाधाहरू छन्, सबैले बाँध्छन् मलाई, तर बाँधिनौ तिमीले अरूले चाहिँ कहिल्यै। कति स्वतन्त्र छोडेकी छौ तिमीले, तिम्रो त्यो खुकुलो नै कति दह्रो बन्धन रहेछ राधा। नबाँधिएको भनेको म त तिमीबाट उम्कनै नसक्ने गरी बाँधिएको पो रहेछु।
तिमी नभरिँदा म खाली भएँ, आफूलाई झिकेर तिमीलाई दिएँ, तिम्रो रित्तोमा खाली भएँ। यता त म झन् हुँदै भइन, झन् खाली भएँ। तिमीमा पनि नभरिएको ममा पनि नरहेको, बिचैमा हराएको भएँ म। म बिचैमा हराएँ राधा, मलाई खोज। आफूबाट पनि निस्की हिँडेको, तिमीसम्म पनि नपुगेको, बीच बाटामै कतै खसिसकेको भएँ म। म रित्तो र नभरिएको रहेँ, भरी माग्न सकिनँ तिमीसँग। मैले आफूलाई रित्तो बनाएथेँ तिमीलाई भरौँ भनी, तिमीमै म हुन कति प्रयत्न गरेथेँ। कति गहिरो र खाली छ तिम्रो प्रेमको अपेक्षा, कति युगदेखि त्यो रित्तो रहेछ राधा। म सिँगै पस्दा पनि त्यो भरिएन, बरु यता म स्वयं खाली भएँ।
कहिले लाग्छ तिमी जो देखिन्छौ त्यही नै तिमी हौ। तिम्रो ओठ, आँखा, नाक, कान, गाला, चौडा निधार, गाढा काला आँखीभौँ, लामो कालो कपाल, तिखा सुरिला औँला, चौडा सेता हत्केला, पोटिला पाखुरा, खिएको कम्मर, पुष्ट छाती, गहुँ गोरो रङ, यी सब हौ तिमी। तिमी मिठो सुरिलो आवाज भएकी, सेता राम्रा मिलेका दाँत भएकी, शरीरको प्रत्येक कोष कोष प्रशंसित, तिमी रूपकी यही खानी हौ जो देखिन्छौ। तर कहिलेकाहीँ लाग्छ तिमी त्यो होइनौ जो देखिन्छौ। यो देखिएको तिमी त तिमी हुँदै होइनौ नि। यो देखिएकीले छेलिएकी र देखिन बाँकीकी पो तिमी हौ। यो अनुहारमा पोखिएकीदेखि परकी पो तिमी हौ राधा। एक दिन कविता जस्तै भएर भन्यौ, भरिएन, कहिल्यै भरिएन। मैले सोधिनँ तर के भरिएन, बुझे जस्तो लाग्यो नभरिएको त्यो खाली र रित्तो। जति पाएर पनि नपाए झैँ, जति भएर पनि अपुरो झैँ, जति नजिक पुग्दा पनि दूरीमै झैँ, कति अप्राप्य छ होइन राधा। सदा हृदयको ढोका खोलिराखेर पर्खिरै बसिरहँदा पनि, उठाएर ल्याएर त्यहाँ भित्रै राख्दा पनि, जीवनभरि सधैँ सँगै भइरहँदा पनि, तर खाली नै छ त्यहाँ, रित्तै छ त्यो कहिलेदेखि। मैले तिमीलाई सोधिनँ, मैले तिमीलाई सोधिनँ के भरिएन, तर मलाई थाहा छ त्यो किन भरिँदैन। सपनामा, कल्पनामा, वियोगमा, खुसीमा, दुःखमा, मिलनमा थोपा थोपा भएर भित्रभित्रै तप्प तप्प चुइरहने त्यो आँसु भएर बगिरहन्छ जब भित्रभित्रै। कसरी भरिन्छ राधा, कसरी भरिन्छ?
कान्छे राधा, एक दिन देखेँ तिमीलाई एक्लै एकान्त भएर बगैँचामा बसिरहेकी। आँखाहरू केन्द्रित थिए गुलाबको फुलमा। मैले फुलहरूलाई हेरेँ, त्यसको रङलाई, बनोट र बोटलाई हेरेँ। आँखाहरू फुलमै टाँसिए झैँ भए। हटाएर आँखालाई फुलबाट तिम्रो अनुहारमा हेरेँ। ओहो, तिमी त कहाँ थियौ र त्यहाँ? त्यहाँ त सुन्दरताको एउटा उद्यान थियो। हजारौँ गुलाबहरू फुलेका थिए तिम्रा अनुहारमा, आँखामा, ओठमा, गालामा रूपको कुनै वर्णन छैन। मैले आफूलाई कति बेरदेखि हराएछु तिमीमा, जब तिमीले मलाई हेऱ्यौ। ओहो राधा, कति कठिन भएँ म तिम्रा आँखामा आँखा राख्न, तिम्रा अनुहारमा अनुहार पार्न। एकैछिन तिमीबाट आँखा हटाएर तर कहाँ लान सकेँ टाढा। फेरि हेरेँ, देख्दा तिमीलाई, तिमी त अघि नै मूर्तिवत थियौ गुलाबको फुल भएर प्रेमको अथाह गहिरो तलाउमा आँखामा।
एक्लै टोलाइरहेकी थियौ तिमी, एक्लै टोलाइरहेकी थियौ कुनै पोखरीको पानीमा खुट्टा डुबाएर। हल्लिरहेका रुखका पातहरू, हावाको सरसर झोकाहरू, चरीका तान र रङ्गका गानाहरू तिमीलाई केहीले छोएको थिएन। तिमी एक्लै टोलाइरहेकी थियौ कुनै पोखरीको पानीमा खुट्टा डुबाएर। हल्लिरहेका रुखका पातहरू, हावाको सरसर झोकाहरू, चरीका तान र रङ्गका गानहरू तिमीलाई केहीले छोएको थिएन। बसेर एउटा रुखको हाँगोमा बजाइदिएँ धुन बाँसुरीको, चारैतिर घुमाएर चञ्चल आँखा खोज्यौ तिमीले अधीरतापूर्वक। देखेर तिम्रो त्यो रूप झन्झन फुकिरहेँ मैले बाँसुरी।